स्वागत छ साथीहरू आजको भिडियोमा। आजको भिडियो पनि ह्यामस्टर कोम्ब्याटको बारेमा रहेको छ। एकदम नजिक आइसकेको छ 26 सेप्टेम्बर। किन भन्दाखेरि 26 सेप्टेम्बरको दिनमा हामी सबै ह्यामस्टरको युजरहरूले एयरड्रोप पाउँछौँ। तर आज एक दिन, अब आज समाप्त हो, एक दिन मात्रै बाँकी छ, आजको दिन मात्रै बाँकी छ, जुन कि तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ टोकनलाई विथड्र गर्नको लागि। 20 तारिक आज अन्तिम, र 20 तारिकदेखि फर्स्ट सिजन सकिन्छ साथीहरू, र त्यसपछि सिजन सेकेन्ड सुरु हुन्छ। ओके, अब यसको बारेमा तपाईहरूलाई आन्तरिक कुरा, एउटा मेरो कुरा, मैले जुन कुरा अनुभव गरेको छु, मैले जुन कुरा गेस गरेको छु, त्यो कुरा यहाँहरूलाई सेयर गर्न गएको छु। ह्यामस्टर कोम्ब्याटले भनेको कुरा एउटा छ, जुन कुरा छ त्यही कुरा हुन्छ, तर सबैजना युजरले आफ्नो आफ्नो अनुमान गरेर बोल्नुहुन्छ। मैले पनि एउटा कुराको अनुमान गरेको छु कि एयरड्रोप स्क्याम हुन सक्छ है साथीहरू। एयरड्रोप स्क्याम हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हाम्रो ठम्याइरहेको छ कि एयरड्रोप स्क्याम यसरी हुन सक्छ। कसरी? त्यसको लागि चाहिँ मोबाइलको स्क्रिनमा जाउँ। तर म एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, यो भिडियोलाई बिचमा स्किप नगर्नुहोस्, यो भिडियोलाई तपाईँले फुल भिडियो हेर्नुहोस्, अनि तपाईँले जान्न सक्नुहुन्छ कि एयरड्रोप स्क्याम के हो र यो सम्भावना छ, नहुन पनि सक्छ, तर बढी सम्भावना छ। हेरौँ है के हो वास्तविकता। मोबाइलतिर लागौँ। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब सबभन्दा पहिले तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु, जुन कि त्यसको बारेमा तपाईँलाई थाहा छ, व्हाइट पेपर, ह्यामस्टर कोम्ब्याटको व्हाइट पेपर, जुनमा कि धेरै महत्त्वपूर्ण कुरा लेखिएको छ है। अब व्हाइट पेपरमा जानको लागि तपाईँले सबभन्दा पहिले क्रोममा जानुहोला र क्रोममा गएर तपाईँले यहाँ चाहिँ ह्यामस्टर कोम्ब्याट टाइप गर्नुहोला र गो गर्नुहोला है। त्यसपछि तपाईँले यहाँ चाहिँ ह्यामस्टर कोम्ब्याटको वेबसाइट देख्न सक्नुहुन्छ है, यसमा जानुहोला। यहाँ गइसकेपछि यो वेबसाइट रहेको छ है, वेबसाइट रहेको छ, यहाँ रोड म्याप यहाँ देख्न सक्नुहुन्छ। तर सुरुमै तपाईँले यहाँ व्हाइट पेपर देख्न सक्नुहुन्छ, यसलाई तपाईँ पढ्न सक्नुहुन्छ। यहाँ व्हाइट पेपर तपाईँले पढ्नुहोला है, व्हाइट पेपर के हो त र वास्तवमा यसमा के कुराहरू लेखेको छ तपाईँले पढ्न सक्नुहुन्छ है। यहाँ छ साथीहरू PDF फर्मेटमा व्हाइट पेपर ह्यामस्टर कोम्ब्याटको, यसमा चाहिँ धेरै कुराहरू लेखिएको छ, म त्यो कुरा भन्दिनँ। र यहाँ म एकैचोटि तलतिर आउँछु र यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा महत्त्वपूर्ण चिज, जुन चिजको बारेमा म कुराकानी गर्न गइरहेको छु। यहाँ साथीहरू यहाँ रहेको छ टोकेन मिक्स है, टोकेन मिक्सको कुराकानी म गर्छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ the key facts about tokenomics है रहेको छ। यहाँलाई थाहा छ ह्यामस्टर कोम्ब्याटमा जम्मा टोकन यानि कि HMSTR कति रहेको छ, 100 बिलियन्स जम्मा रहेको छ, 100 बिलियन्स, 100मा 9वटा जिरो साथीहरू, 100मा 9वटा जिरो, 100 बिलियन्स HMSTR है। अब त्यसमध्ये 60% चाहिँ युजरलाई बाँड्ने भनिएको छ, 60% युजरलाई बाँड्ने भनिएको छ, देख्न सक्नुहुन्छ यहाँ। र त्यसपछि 40% जुन बाँकी रहन्छ नि त्यो चाहिँ प्रशासनिक काममा खर्च हुन्छ, व्यवस्थापनमा खर्च हुन्छ, तर 60% युजरहरूको बिचमा बाँडिनेछ HMSTR है। अब साथीहरू एउटा कुरा के देखिएको छ भने कि पछि गरेर यहाँ चाहिँ तपाईँले पढ्नुलाई यो सबै कुरा म चाहिँ भन्न गएको छु कि सेसन 1 पनि छ र सेसन 2 पनि छ, जबकि 20 तारिक आजदेखि सेसन 1 इन्ड हुन गइरहेको छ, त्यसपछि सेसन 2 हुन्छ। अब यहाँ कुरा स्पष्ट लेखिएको छैन कि जुन यो 60% छ युजरहरूलाई बाँटिने, त्यो चाहिँ सेसन 1 को लागि हो कि सेसन 2 को लागि हो कि सेसन 1 र 2 दुइटैको लागि हो त? तपाईँले के भन्नुहुन्छ साथीहरू? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यो जुन छ 60% है, 100 बिलियनमा चाहिँ 60% युजरहरूलाई दिनेछ टोकनको रूपमा। यो चाहिँ सिजन 1 को लागि मात्रै हो कि अथवा सिजन 2 को लागि पनि हो कि सिजन 2 को लागि कति हो, त्यो कुरा यहाँ स्पष्ट छैन। यो कुरा म यहाँलाई भन्न चाहन्छु। यहाँ चाहिँ एयरड्रप स्क्याम हुने सम्भावना छ। यदि सिजन 1 र सिजन 2 को लागि 60% छुट्याइएको छ भने सिजन 1 को लागि त आधा हुने भयो नि, 30% हुने भयो नि, र सिजन 2 को लागि 30% हुने भयो। अब युजरहरूले त 30% मात्रै पाउनुहुन्छ फर सिजन 1। त्यसै कारणले एयरड्रप स्क्याम हुन सक्छ भन्ने मैले यहाँ गेस गरेको छु। साथीहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ हैन? यहाँ जुन लेखिएको कुरा छ त्यो कतिको राइट छ, क्लियर छैन, यहाँ स्पष्ट ढंगले लेखिएको छैन कि 60% सिजन 1 को लागि मात्र दिनेछ अथवा 60% सिजन 2 को लागि मात्र दिनेछ अथवा 60% सिजन 1 र सिजन 2 को लागि दिनेछ। सोझै 60% भनिएको छ, तर दुईटा सिजन छ नि यहाँ त हैन। सिजन 1 को लागि मात्रै 60% टोकन हामीलाई दिन्छ भने जय जय हुन्छ, हामी धेरै एयरड्रप पाउन सक्छौँ, हामी ठुलो एयरड्रप पाउन सक्छौँ, हामीले धेरै टोकन पाउन सक्छौँ यदि 60%, 100 बिलियनमा 60% युजरहरूलाई बाँटियो भने। तर यदि 60% नभएर त्यसमा सिजन 1 र सिजन 2 पनि मिलाइयो भने आधा आधा हुने भयो, 30% 30%। यसको मतलब के हो? सिजन 1 मा हामी चाहिँ कम पाउनेछौँ, स्मल एयरड्रप पाउनेछौँ, कम टोकन पाउनेछौँ। यस्तैमा त एयरड्रप स्क्याम भन्न सकिन्छ नि साथीहरू। तपाईहरूलाई कस्तो लाग्छ? यसलाई एयरड्रप स्क्याम भन्न सकिन्छ कि सकिँदैन भन्नुहोस्। म ह्यामस्टर कोम्ब्याटको विरुद्धमा होइन, जुन यहाँ कुरा लेखिएको छ त्यो कुराको खण्डन मात्रै गरिरहेको छु साथीहरू। यदि 60% सिजन 1 को लागि मात्रै हो भने त अति उत्तम, एकदम दमदार हुन्छ एयरड्रप टोकन डिस्ट्रिब्युसन है नि। तर 60% चाहिँ सिजन 2 को लागि पनि छुट्याइन्छ भने आधा आधा हुन्छ। यो चाहिँ हामीलाई कम टोकन हामीले पाउँछौँ, एयरड्रप स्क्याम हुन सक्छ है साथीहरू। यो आधारमा मैले एयरड्रप स्क्याम हो कि होइन यहाँहरूलाई पनि जिम्मा छोड्छु र लेख्नुहोस् कमेन्टमा वास्तविकता के हो र गएर पढ्नुहोस् यो टोकन मिक्स, तपाईहरूले पनि गएर पढ्नुहोस् र वास्तविकता जान्नुहुन्छ र मैले भनेको कुरा कतिको सही छ अथवा छैन कमेन्टमा लेख्नुहोस् साथीहरू है। र साथीहरू, अब धेरै चाँडो आज 20, आजको अन्तिम दिन हो, तपाईहरूले सेटिङ गर्नु भएको छैन भने सेटिङ गर्नु साथीहरू। ओके साथीहरू, आज अन्तिम दिन हो, आजको दिनमा अझ पनि 11 बजेसम्म टाइम छ। तपाईले सेटअप गर्नु भएको छैन भने यहाँ यसमा चाहिँ विथड्रोलमा सेटअप गर्नुहोस् है। देख्न सक्नुहुन्छ यहाँ 6 डेज बाँकी छ एयरड्रप दिनको लागि। सेटअप गर्नुपर्ने आज मात्रै हो, 20 तारिकसम्म, सेप्टेम्बर 20 सम्म गरिहाल्नुहोस् है गएर तपाईहरूले है। साथीहरू, यही हो, एयरड्रप स्क्याम हुन सक्छ भने मैले सम्भावना देखाएको छु है। तपाईहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् ताकि अरू पनि साथीहरूलाई यस भिडियोको बारेमा जानकारी हुन्छ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल बटन थिच्नु नोटिफिकेसनको लागि र नयाँ भिडियो हेर्नको लागि। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन नयाँ नयाँ भिडियो लिएर उपस्थित हुन्छु दैनिक रूपमा। साथीहरू, तपाईलाई म एयरड्रपको लागि, टोकनको लागि बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।